ए, यो त खतरा भयो।
तपाईँ त कराते हो नि त त्यसै पनि। लु लु बाबै, लु लु।
एकछिन ल, म पर जान्छु ल।
ल ल, हाम्रो बाबै कहाँसम्म जान्छ है?
ए, फेरि
ए ल।
यो कुन हो फेरि? 17, 18, 19, 20।
सबलाई टप, सबको टप। मनराज दाई, आमामा, उहाँ पनि कम्तै खतरा पावर भएको मान्छे हो त होइन?
ओके, हाम्रो देश बनाउँ, विकास गरौँ भन्ने एउटा मन भावनाले चाहिँ यहाँ श्रमदान।
सबै मिली सोच भएको। ल ओके, ल ल, thank you. ल म भन्छु। ल हाम्रो बाबै अघि पटाटटा बोल्दै हुनुहुन्थ्यो, यी काम पनि यस्तो, यी हेर्नुहोस् है उहाँको पोजिसन डोको बोक्ने वा। होइन त प्रसाद सर, होइन त? तपाईँ पनि मिस्त्री भइसक्नु भएको हो? Yes, Rojan art.
Autograph नै म लेख्दिनँ, साइन दिनु, साइन दिनु। Autograph, autograph, big fan.
Sign दिनु। तपाईँहरू जस्तो युवाको हात छ र त अनि उहाँ हामी अहिले धरान बनाउनलाई पनि सक्षम छौँ।
हजुर, मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो जुन नेपालको एकमात्र।
हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ रोजन आर्ट भ्लगमा। र आज म छु फेरि पनि धरान 4 खैरेनटारको ढुङ्गेकला पार्कमा। अहिले चाहिँ तपाईँहरूले देखिरहनु भएको छ ब्युटिफुल I, आँखा, आँखाभित्र नानी, नानीभित्र हाम्रो डाक्टर सन्दुक रुइतज्यूको चाहिँ फोटो रहेको छ। पहिला चाहिँ अलिकति त्यति क्लियरली थिएन, अहिले चाहिँ 100मा 100% पनि दिन सकिन्छ है हामीले चाहिँ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यस्तो राम्रो डाक्टर सन्दुक रुइत बनाउनु भएको छ हाम्रो शङ्कर बराइलीज्यूले। उहाँको यो आफ्नो श्रमको दान हो, कला दान हो। उहाँले नि यो जुन धरान 4 खैरेनटारमा आएर हाम्रो कला क्याम्प खडा गरेको थियौँ, सुरु गरेको थियौँ। त्यस्तै गरी कलाकारहरू मध्येमा चाहिँ हाम्रो सुमन राई र टाढा टाढाको सुमन राई हुनुहुन्छ बेलबारीबाट र शङ्कर बराइली हुनुहुन्छ हाम्रो पाखरीबास मुगा भन्ने ठाउँबाट। उहाँले यति राम्रो सुन्दर तस्बिर बनाएर गइसक्नु भएको छ भन्दा पनि छैन है। फेरि यहाँदेखि ब्याक साइड देखाउने छु म है। यो चाहिँ एउटा यस्तो हार्ड स्टोन छ है। यो स्टोनभित्र चाहिँ मजाले स्केच गरेर निकाल्दै हुनुहुन्छ भने उतापट्टि डाक्टर सन्दुक रुइत आँखाको नानीभित्र हुनुहुन्छ भने यो पनि आँखाकै टेक्स्चर हो, आँखा नै हो। यो आँखामा चाहिँ उहाँले टक्क लाएर आफूले चाहिँ अपरेसन गरिसकेको फेसनहरूको चाहिँ आँखा अपरेसन गरिसकेपछि आँखा खोल्दाखेरि देखिने दृश्य टच लाएर चाहिँ हेर्दै हुनुहुन्छ भने उहाँले यो दृश्य पछाडिपट्टि चाहिँ राख्नुभएको छ। अगाडि र पछाडि उहाँले 3D टाइपमा 6D टाइपमै बनाउनु भएको छ भने यतातिर हाम्रो धमाधम काम भइरहेको छ अहिले है। मैले सुरु त्यहाँदेखि भ्लग गरेँ भने अहिले म यहाँ आएको छु। यो पनि अब हाम्रो यहाँ रहेको जति पनि यहाँ भएको ढुङ्गाहरू कुनै पनि खाली रहने छैन। अहिले यो ढुङ्गा कटिङ हुँदैछ, यसमा पनि केही चिज बन्दैछ है साथीहरू। तपाईँलाई म यसो घुमेर देखाएँ। फर्स्ट हाम्रो कटिङ भनेको लुक्स लाइक हेरेर चाहिँ मजाले कटिङ गरिन्छ, त्यसपछि बिस्तारै लुक्स निकालिन्छ भने यता हाम्रो म्याक्स टिमको म्याक्स सर पनि आइसक्नु भएको छ अनि राजेश दाई पनि आइसक्नु भएको छ। हाम्रो यो जुन 4 माथि अहिले 8 देखिरहेको छ भने अब हामी त्यसलाई माथिको टप चाहिँ ढलान गर्दैनौँ, त्यसपछि 8को ठाउँमा माथिको ढलान नगरेपछि 4 बनाउँदैछौँ। अहिले चाहिँ ठ्याक्क 8 देखिरहेछ, तर यो चाहिँ 4को स्तम्भ रहेको छ भने यो पनि यहाँनिर चिनो लाएर राख्नुभएको छ। छिटोभन्दा छिटो हाम्रो आर्टिस्ट भाइ आएर उहाँले क्रिएट गर्नुहुन्छ भन्दै फेरि पनि यहाँ जुन अस्ति यो धरानको म्याप थियो, यो धरानको म्यापभित्र चाहिँ हाम्रो सुवर्ण नेम्बाङको डायरीबाट भनेर चाहिँ यहाँनिर छापिसक्नु भएको छ। यो सुवर्ण नेम्बाङ सरले चाहिँ यहाँनिर स्पोन्सर गर्नुभएको हो है। यहाँ लेखक भनेर हात पनि माथि राखिदिनु भएको छ होइन, सुवर्ण नेम्बाङको डायरीबाट भनेर। यो चाहिँ एउटा मेयर साहबलाई एकदम राम्रो म्यासेज अनि मेयर साहबको लागि राम्रो एउटा डायरी बनाएर चाहिँ उहाँले यहाँ लेखिदिनु भएको छ। ल यसै गरी साथीहरू हामीले जति पनि यहाँ बनाइरहेका ढुङ्गाहरू ल्याइरहेका ढुङ्गाहरू छौँ, यो ढुङ्गामा चाहिँ सबै प्रकारको आफ्नो आफ्नो कलाकृति बस्नेछ।
र यो कलाकृतिहरू तपाईँहरू जो दाता बन्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर एकदमै खाली छ। डोनरहरू बन्न चाहनुहुन्छ भने हामी पनि डोनरको खोजीमा छौँ, किनकि यति धेरै संरचना बनाउँदैछौँ हामीले। संरचना पुरा गर्नको लागि हामी तपाईँहरूलाई धेरैभन्दा धेरै चाहिनेछ हाम्रो जुन दाताहरू हुनुहुन्छ। र तपाईँहरू पनि यसरी ढुङ्गामा अब स्मरणीय क्षण राख्नको लागि, तपाईँहरूको हरेक कुराहरू राख्नको लागि चाहिँ यो ढुङ्गाहरू खाली छ, यहाँ राख्न सक्नुहुनेछ है। भन्दै तपाईँहरूलाई म यस्तै यस्तै भिडियोहरू फेरि जोइन गर्दै लानेछु। के कसो हुन्छ साथीहरू, हाम्रो काम धमाधम भइरहेको छ, यहाँ कन्टिन्यू काम भइ नै रहन्छ र तपाईँहरूलाई म यस्तै यस्तै भिडियोहरू अपडेट गरिरहनेछु है। के कसो हुन्छ हाम्रो कामहरू, धमाधम काम भइरहेको छ। यो बुक चाहिँ, यो जुन मेयर साहबको डायरी चाहिँ बुक भइसकेको छ, सुवर्ण नेम्बाङज्यूले नै बनाउनु भएको हो। त्यसपछि हाम्रो नेपालको नक्साभित्र रहेको नेपाल राष्ट्रिय गान त्यो पनि बुक भइसकेको छ, बाँकी रहेको अरू सब। अनि त्यसपछि कुलमान घिसिङ सरको पनि बुक भइसकेको छ भन्दा पनि हुन्छ। र हाम्रो यहाँनिर अहिले म्याक्स टिम, म्याक्स टोलीको म्याक्स सर काम गर्दै हुनुहुन्छ। हाई नमस्ते।
नमस्ते।
काम गर्दै त के अब होइन, ल ठिकै छ। अनि फेरि अब हाम्रो माथि ढलाइ भइसक्यो है हिजो,
अस्तिको दिन
ए अस्तिको दिन। अब कति दिन राख्नु त, राख्ने त हामी?
4-5 दिन राखेँ, 2-4 दिन राखेर फेरि ढलाइ अझै बाँकी छ नि।
ल ठिक छ, जे होस् अब हामी चाँडो ल त्यसै गरी अब हामी चाँडोभन्दा चाँडो यो 4 नम्बर पनि सक्ने कोसिसमा छौँ। आज हामी यति नै होला है। ए आउनुहुन्छ। ल हाम्रो राजेश दाई काम गर्दै हुनुहुन्छ यहाँ। ल उहाँ पनि,
एक दुईजना आउँछ बहिनी। सामलिङ्गे राई हो बहिनी।
ए ल उहाँ बिसन दाई, बिसन राई दाजु पनि काम गर्दै हुनुहुन्छ यहाँनिर। आज अहिले चाहिँ 3जनाको ग्रुपमा भटाभट काम भइरहेको छ भने यो जुन गोलाइभित्र रहेको छ, यो गोलाइभित्रको चाहिँ हाम्रो डिजाइनमा यो भित्र चाहिँ सानो गार्डनिङ टाइपको हुन्छ। त्यसपछि यहाँनिर माथि दामीसँग चारको लुक्स हुन्छ भनेपछि यसलाई बुझ्नुपर्छ हामी छौँ वडा नम्बर 4मा है साथीहरू। ल यस्तो रहेको छ भने अरू के कसो हुन्छ म भिडियो जोइन गर्दै जान लानेछु डे टु डे। अनि त्यसपछि हाम्रो यहाँनिर स्पेसली
भलो चाहिँदैन हो।
सरी हाम्रो मूर्तिहरू राख्नको लागि स्ट्यान्डहरू पनि ढलान भइसकेको छ। यो चाहिँ स्ट्यान्ड हो है। यसरी अब यो माथि चाहिँ हामी टक्क लाएर राख्नेछौँ कुदिएको बनाइएको मूर्तिहरू है। ल अहिले चाहिँ हामी फेरि पनि यहाँ एसएनएस पार्कमा छौँ। अहिले अब हामी यो जुन रहेको भागमा चाहिँ हामी यहाँ ढलाइ गर्नलाई सटरिङ गर्दैछौँ। सटरिङ गर्ने खतरा खतरा हुनुहुन्छ मिस्त्री र हेल्पर, एकअर्काको हात ठोक्दै बसिरहनु भएको छ, उपचार गर्नुपर्छ है भन्ने। यो चाहिँ हो यहाँ तल ढलाइको लागि सटरिङको लागि हामी रेडी गर्दैछौँ भने अब ट्याक्क यहाँ लगाएर ठ्याप्प हामी यहाँ ढलाइ गर्दैछौँ। हाम्रो श्रम दादाज्यूहरू आउँदै हुनुहुन्छ होला सायद आजै गर्ने भनेर। हामी के भन्दैछ भन्दाखेरि चाहिँ यहाँ यो भन्दैछ।
हजुर, अब लाउँदैछु नि त। तपाईँ चाहिँ के को लागि जानुभएको?
र यसरी हाम्रो स्टुडेन्टहरू पनि श्रम संस्कृति पार्कमा चाहिँ एकदम धेरै स्कुलहरूबाट होइन स्टुडेन्टहरू एकदम धेरै भिजिट गर्न आउनुहुन्छ स्पेसली। त्यो कुरा चाहिँ खुसी लाग्छ। कति कुराहरू चाहिँ हामीले स्टुडेन्टहरूलाई श्रमबारे सिकाउनु पनि पर्ने रहेछ भनेर हिजो पनि दुईवटा स्कुलको आउनुभएको थियो। मैले सोद्धाखेरि चाहिँ हामीले पढाएर मात्र पनि हुँदैन, उहाँहरूलाई भिजिटिङ गराएर चाहिँ यस्तो यस्तो भनेर चाहिँ श्रमसँग सम्बन्धित कुराहरू फिजिकल्ली देखाउनु पनि पर्छ, सिकाउनु पर्छ, यस्तो गर्नुभएको छ भनेर चाहिँ टिचरले भन्नुभएर चाहिँ यसरी ल्याउनु हुँदो रहेछ है। हेल्पर सहयोग। ल सटरिङ गरिसकेर ल हेलो हेलो नमस्ते, कहाँबाट आउनुभयो तपाईँहरू?
यसमा नेभर डिलिट भन्नेमा चाहिँ।
म कुन स्कुल हो?
स्कुलबाट।
कुन स्कुल? हाई हाई, कति राम्रो राम्रो मान्छे।
सब्सक्राइब गरिदिनु है दिदीलाई।
आमा
प्ले बटन आउनु पर्यो नि त्यहाँ 2 दिनभित्रमा प्ले बटन।
अनि thank you. ओ लु के निकाल्दै हुनुहुन्छ? लु भन्नुहोस्, के निकाल्नु भएको? कुन स्कुल हो? कुन स्कुल अरे?
Boarding
Pratibha.
school.
लु नाम भन्नु आफ्नो आफ्नो, फटाफट नाम, फटाफट नाम भन्ने नाम।
उज्जवल
हाई हाई, म आउँछु, ओके म आउँछु। Hi hi, beautiful beautiful girls. Yes yes, Rojan art vlog. के हो हजुरको नाम? के हो हजुरको नाम? के हो?
मेरो प्रतिमा।
सबैजनाले नाम भन्नु न आफ्नो।
मेरो नाम निमा।
वा
मेरो नाम निमा हो। मेरो नाम बिग फ्यान दिदी।
वा, thank you.
Big fan, big fan, big fan.
भर्खर भेट भएको छ, बिग फ्यान। ल अब चाहिँ सब्सक्राइब गरेर जोडिनु, रोजन आर्ट भ्लगमा हेर्नु है भरे तपाईँहरूको यति ब्युटिफुल face निस्किरहेको हुन्छ ल।
Rojan art vlog. Rojan art vlog.
Rojan art, Rojan art, yes, ROJAN ART art.
Rojan art.
तपाईँहरूको नाम भन्नु, नाम नाम।
Manita.
कस्तो लाग्यो, कस्तो लाग्यो घुमेर?
राम्रो।
के मन पर्यो यहाँको?
खोल त, सर्च गरौँ न।
यहाँ स्पेसल भ्रमण गर्नु आएको चाहिँ किन? के छ यहाँ?
थाहा छैन। नाम के अरे? युट्युब च्यानलको नाम भनिदिनु अरे।
वा, Rojan art, Rojan,
Rojan.
Rojan art, yes yes, Rojan art.
छैन। Autograph ले म लेखिदिनु न। साइन दिनु, साइन दिनु। Autograph, autograph, big fan.
Sign दिनु।
Big fan autograph please, big fan.
ल रोजन आर्ट भ्लग। ल हजुरको नाम के अरे? नाम भन्ने, नाम नाम नाम।
क्युजन युविक।
माथि चिल्ड्रेन पार्क देखेन?
म्याम त्यहाँ त बच्चा बच्चीहरूको अरे।
चिल्ड्रेन पार्क लानु भएन?
ए अब लग्ने भनेपछि राम्रो।
You are naughty, you are naughty, you are naughty. Yes,
उनीहरूलाई साइन चाहियो अरे।
okay, कसलाई कसलाई?
दिदी यो भरे हाल्नुहुन्छ?
अँ हाल्छु ल भरे ल।
ल ल ल।
Hi beautiful beautiful girl.
भ्लगको name
Rojan art, Yes, Rojan art, Rojan ROJAN ART art.
Rojan. Rojan.
ल
दिदी उता यो
यस यस यस।
रोजना दिदी हेर्नु मेरो पनि छ।
ल वा, hi hi,
के हो तपाईँको च्यानलको नाम? च्यानलको नाम के हो तपाईँको?
Rojan art, Rojan art.
हजुर Rojan ए दिदी ढुक्क रोजन आर्ट।
Yes yes, ढुक्क हुनु। ल रोजन आर्ट। ल
पछि भयो नेटै चल्न ल किन?
ल यता ब्याक साइड आउनु। यस यस, यही हो यही।
ए दिदी हाम्रो नि हाल्नु है।
अँ ल यहाँनिर आउँछ है। ल रोक्नु है एकछिन, रोक्नु है एकछिन है, किन चल्दैन यहाँ?
पैसा सिधै नेटै सक्यो।
यहाँ नेट चल्दैन नि त, थाहा पाउनु भयो नि त। ल भनिदिनुहोस् एक स्वरमा तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो यो पार्क, श्रम संस्कृति पार्क घुमेर?
राम्रो लागिरहेको।
को अघि नराम्रो लाग्यो भन्ने चाहिँ को हो?
सब्सक्राइब गरिदिनु होला रोजन आर्टलाई। ए रोजन आर्टलाई sorry.
Thank you, thank you. Rojan art भ्लगलाई subscribe गरिदिनुहोस् रे। कुन स्कुल अरे? कति क्लास?
म 7।
7 क्लास?
7 हामी 7।
सबैजना 7?
यो दुईजना छ।
के गर्न आउनु भएको यहाँ?
हामी यहाँ स्कुलबाट घुम्न
घुम्न, भ्रमण? कस्तो लाग्यो अरे?
राम्रो लागिरहेको यहाँको नेचरहरू सबै फुलहरू राम्रो छ।
के राम्रो लाग्यो? के देख्नुभयो राम्रो? सुन्दरता राम्रो लाग्यो? वा।
सब्सक्राइब गरिदिनु होला रोजन आर्टलाई।
अनि अरू पनि भन्नु, मलाई पनि माया गरिदिनु होला भन्नु।
हुन्छ, मलाई पनि माया गरिदिनु होला।
ल बाई बाई, भरे हेर्नु ल, ल भरे हेर्नु ल, बाई। कति क्युट क्युट उनीहरू पनि 7 क्लास हो? 5 र 7 को आज आएको
यही हो।
हो। लगाइदिनु ल, म लगाइदिन्छु। के लगाइदिनु पर्यो? वाइफाई हुन्छ? ए वाइफाई म एकचोटि कनेक्ट गराइदिइहाल्छु ल। अब यहाँ परतिर जानुस्, घुमेर आउनुहोस् ल। चिल्ड्रेन पार्क छ, घुम्ने ठाउँ छ, खेल्ने ठाउँ छ।
Subscribe to Rojan art.
Hi, okay, thank you,
Subscribe Rojan art. सबैजनालाई सब्सक्राइब गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु।
thank you, bye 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 bye.
By.
ल अहिले चाहिँ अब हामी ढलानको लागि रेडी गर्दैछौँ है। यहाँनिर ढलान गर्नको लागि
पानी
अहिले चाहिँ मसला घोल्ने काम भइरहेको छ। गिटी बालुवा सिमेन्ट।
झोल त उता गयो क्या हौ?
यता रसिँदो रहेछ, सुप यता निस्किँदैछ।
सुप खास सुप उता गयो भने त कहाँ अनि फेरि यता अलिक जापानिज स्टाइल गर्नुपर्छ नि। यसलाई भन्छ जापानिज स्टाइल।
आज हाम्रो ग्रान्ड ढलाइ छ है, ग्रान्ड ढलाइ छ।
पानी अलि हाल्नु पऱ्यो होला मिस्त्री सर, पानी अलि हाल्नु परेन?
ल धमाधम काम, धमाधम धमाधम।
होला।
भाइ जमार्दिनु अब भन्दैन।
त्यो माथि भेट्नु भएन कुरो।
भेटिनँ यो काम सकेर फेरि तल हाम्रो वैज्ञानिक डाक्टर मनी सर त आमामा स्पिड कुदेर आएको तलदेखि अर्को काम भर्ती हुनु जतिकै।
होइन, पानी हाल्नु भाइ अलि।
ल धमाधम काम भइरहेको छ अहिले हाम्रो यहाँ ढलाइको लागि रेडी गर्दैछौँ हामी है। यहाँ माल घोलिँदैछ भने हामी यो माल चाहिँ यहाँ लगेर लाउनेछौँ।
कतिको गिलो चाहिन्छ?
जुत्ताको बनाउनु धेरै गिलो पनि होइन,
ल यहाँनिर हाम्रो मिस्त्री भाइ हुनुहुन्छ जय कुमार राई। के हानेको यहाँ यत्रो धुवा आउने गरी?
होला।
गोला गोला कस्तो होला,
यो होला फुको फुको देख्छन् होला, मुनि पानी छ।
मुनि पानी छ। यस यस, अब मिस्त्री भाइलाई थाहा नभए कसलाई थाहा हुन्छ त?
त्यही भएर अब यसमा चाहिँ मसला हाल्ने हो।
अह काम भइरहेको छ हाम्रो धमाधम साथीहरू। अब बन्दैछ के भन्दाखेरि श्रम संस्कृति स्तम्भ बनाउनलाई चाहिँ हामी यहाँ रेडी गर्दैछौँ सबै कुराहरू। ल अब चाहिँ हाम्रो यहाँ मुनि ढलाइको लागि सुरु भयो। ल यसरी ढलाइ हुँदैछ साथीहरू, अब खतरासँग ढलाइ हुँदैछ है। बन्दैछ श्रम संस्कृति स्तम्भ, प्रकृति संस्कृति प्रविधि, तिन पिल्लरको स्तम्भ बन्दैछ। यहाँ पछि के बन्दैछ भन्दाखेरि साथीहरू तपाईँहरू सबैजनालाई देखाउनेछौँ है।
वैज्ञानिक मनी सर लगायतका यहाँ हामी
हाम्रो ज्ञानु काका, ज्ञानु बाबुई, ज्ञानु चामलिङ।
हाल्नु हाल्नु भप भप हाल्नु नि के तल
ढलाई त फास्ट हुनुपर्छ।
ए सुतेर घरमा आएको।
नाचे
के अरे त्यहाँ त्यो कोठाभित्र छ।
सेट कहाँ छ?
घोल्नु चाहिँ राम्रो घोल्नु है। खै त उगाउँदै दिएछ त दाइले त, अलि राम्रो घोल्नु है। होइन ऊ कुन्दन दाइ उगाउँदै दिएछ त कुन्दन दाइले। अझ बिचरा हाम्रो दाइ
माइन्ड नगर्नु ल। यसलाई नि यता हेर्नु दादा, यस्तो दिनु कि
हो त। यसो गर्नुपर्छ, ऊ बाबुले जस्तो गर्नुपर्छ।
ए हो, भन्नु छैन
यसो गरेर यसलाई के यस्तो
हो
ल्याएकै।
फेरि
अब एकचोटि यस्तो गरेर यस्तो दिने ल्याक्कसँगले।
हो, यतिको गऱ्यो भने मात्रै मसला घोलिन्छ है, उसको रेसियो मिल्छ। ल एकजना मान्छे कम भयो, मनी दाइले वार पार भ्याउनु पर्ने भयो।
वान पर भ्याउनु भन्ने भयो।
अरे पर सर त साथीहरू त्यो
अनि त्यहीको त्यही चाहिँ किन हात तन्काउनु, अलि लामो तन्काउनु परेन त। ल हाम्रो श्रम हुँदैछ है साथीहरू, हाम्रो श्रम हुँदैछ।
म है
कुन्दन दाई, कुन्दन दाई लडेर त्यहीँ भित्र बस्नु होला है फेरि।
पऱ्यो भने तिमीलाई अप्ठ्यारो पर्ला नि। उसलाई आमामा के गरेको धेरै नल्याउ
बिचरा हाम्रो दाईलाई नहेर्नु त,
कता लागेन र
हाम्रो दाईलाई नहेर्नु त, थोरै थोरै लाउनु,
एकछिन एकछिन।
हेर्नै भएन।
ए गुरुजी झुटो गर्नु ठिक हुँदैन।
घोल्दै चाहिँ गर्नु।
फेरि के
ल ठिक छ।
बिचारो होस् ल के हो काम भने हिँडे क्या बिहानै फोन गरेको थियो नि त।
ल साथीहरू, अहिले चाहिँ हाम्रो सबभन्दा मुनिपट्टिको प्लेट पहिला ढलान भएको थियो भने अहिले फेरि त्यसदेखि एक स्टेप मासतिरको जुन जग एरिया नै हो यो पनि, अब यहाँ मासतिरसम्म चाहिँ ढलाइ हुँदैछ हाम्रो धमाधम।
एक दिन दुई दिन मजा सधैँ त हुँदैन। हो ढुङ्गा हाल्नु पर्ला है, धेरै होइन अलिक पर पर हाल्नु लाग्यो हुन्छ भाइ मिस्त्री होला भन्नु होला।
मिस्त्री हो नि
हाम्रो चन्द्र नाना, हाम्रो प्रिया लिम्बू,
अलि मसला हो यो ठुलो।
हाम्रो कुन्दन दाई, कुन्दन दाई यस है,
यस काम गर्नु नपाएर बिजोग थियो, अहिले आएको।
इङ्ग्लिस मिलेन है सर।
यस भन्नुभयो नि।
यस भनेको त नि यस नि, कुन चाहिँ के मिलेन यसमा पनि हुन्छ नफाल्टो फाल्टो।
अनि हाम्रो ज्ञानु चामलिङ बाबै, त्यसपछि उहाँको सालो अरे, म चिन्दिनँ नाम,
यस पनि भन्दा
अनि खास कुन्दन दाई भन्दा हजुर भन्नुपर्ने हो नि त।
त्यसपछि प्रसाद दाई, त्यसपछि हाम्रो जय बहादुर राईको संयुक्तमा है।
यो त दुइटै मिलाउनु पर्छ नि, यो त संयुक्त हो क्या, संयुक्त हो। यस भनेको हजुर भनेको होइन।
मासु प्लाईमा पनि नखताउने।
अब एकताल मसला हाल्नु होला भाइ, फेरि ढुङ्गा जोडिन्छ।
ल आज खतरा तरिकाले श्रमदान हुँदैछ।
भयो।
होइन, एकताल मसला हाल्नु फेरि गर्नु।
एकजना चाहिँ भ्याइन्छ भने जति मसला हालिन्छ त्यस्तो खालको ढुङ्गा चाहिँ
ए I sorry sorry sorry,
कुन्दन दाईलाई चाहिँ भित्र पसेर मिलाउन लाउनु पर्छ होला हौ।
होइन म मिलाइदिन्छु, त्यो पनि ओके छ नानी। के हो, म त के सबै गर्छु त, बच्चाको लागि त बारीदेखि
आउ त यहाँ ढुङ्गा धोइराखौँ। यहाँ एकजनाले मसला लाउँदै गर्छ, ढुङ्गा लाउँदै गर्ने।
म त सबै यो त्यहाँ माथि काम त्यत्रो गरेर देखेन हौ, त्यत्रो घर बनाएको।
अँ हो त, कुन्दन दाईको पहलमा भएको हो त्यहाँ पनि होइन।
त्यो मात्रै नगरेर मान्छेलाई पनि लाग्यो, जति हिँड्ने मान्छेलाई पनि सबले काम गरेर।
यता प्लाईमा नठोकियो, ढुङ्गा प्लाईमा नठोक।
त्यही त तिमी मैले पनि पन्ध्र दिएर दिएको कि ठिक पारेको हिँड्दै पकाएको भाउजूले कहाँ हिँडेको भनेर त हिँडेको कुदिहाल्यो।
रिसै छ भने बरु टाउकैमा हानु होइन।
अब त हात छुइगयो होस् अब यो
पानी कम्ती भयो।
अँ
नछुने बेलामा सिकिस्ती गरेको थियो, अब होस् त। अब
अब चाहिँ खै त देखाउनु त कुन्दन दाई। ल हेर्नुहोस् हाम्रो कुन्दन दाई, मान्छे बालुवा गिटी नछुने मान्छे आज काम गर्दै हुनुहुन्छ।
ए होइन, माटो छुनुपर्छ भन्ने मेरो साथी थाहा छ, यसैमा जे सबै यसमै सारे।
गिलो हुन्छ होइन र
अँ
कुन्दन दाजु
प्रसाद दाइ?
हजुर
मलाई त हाँसो उठ्यो त।
प्रसाद दाइ गिलो हुँदैन?
होइन, हाम्रो बुहारीले तपाईँलाई त मेरो बुहारीले के अरे माटो गिटी नछोपी देख्नु भएको
होइन, ओके, राम्रो हो, बुहारीको मनमा राम्रो कुरा हो। मैले किन नछुने त्यत्रो उ त्यो भनिदिनु न, त्यो माथि घर 1 2 3 अर्को त सार्ने
ए
उहाँ जे भने पनि ओके।
ठिक छ। मान्छेले बुझ्दैन नि त गर्छ भनेर।
म पनि चिटिक्क परेर भान्चोक जाउँ भनेको थिएँ। अघि बिहान भान्चोकदेखि नै आएको, पुरै फुस्कै र फुस्कै।
बाबै जति हाम्रो बाबै भन्दा चिन्नुहुन्न होला फेरि होइन। हाम्रो ज्ञानु चामलिङ बाबै चाहिँ जति नै चिटिक्क भए पनि काम चाहिँ खतरा गर्नुहुन्छ है।
त्यो हाम्रो एउटा साथीले फेरि टाइगर भनेको को भनेर खै भन्नै नआउने रहेछ हौ।
अघि डोको बोकेर तल सक्नु भएछ यति राम्रो लुगामा पनि।
चित्र सब बोलेछ। खै यो हाम्रो मान्छेलाई चलाउनु पर्ने छ हौ। ए
किन सर?
हाम्रो प्रसाद दाई पनि काम खतरा गर्नुहुन्छ है।
के दिएर
हाम्रो प्रसाद भाइ देवर, मेरो देवर बाबु पनि खतरा काम गर्नुहुन्छ है। भिडियो बनाइदिँदैछु है।
यहाँ।
माथि हल्यो कि? ए
भाइ त्यो ढुङ्गा हाल्नु होला, मसला मात्रै परेको हो।
सबैजना एक सय एक। अब यता फेरि बोलेन भनेन हामीलाई भन्नु होला। हाम्रो मनी दाई झन् खतरा काम गर्दै हुनुहुन्छ।
अझै हाल्नु उयो ढुङ्गा हाल्नु न, यो
यस्तो खतरा नि अब त्यस्तो त काम गरेको।
हाल्नु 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 बिचमा बिचमा बिचमा। अँ
हाम्रो त काम गर्दा नि यस्तो रमाइलो हुन्छ, कसरी भनौँ कसलाई भनौँ होइन।
श्रमदानको छुट्टै मजा भनेकै यही हो।
यस, फेरि भनिदिनु त बाबै।
अर्कै मजा हो,
श्रमदानको छुट्टै मजा भनेकै यही नै हो।
श्रमको दान।
कहाँ कहाँको मान्छेसँग भेटेर के अरे एउटा एकबद्धता भएर चाहिँ एक ढिका भएर काम गर्नु पाइन्छ, साह्रै मजा लाग्छ।
यस यस यस, हाम्रो कुन्दन दाई काम नगर्ने मान्छेहरू त यहाँ आएर श्रमदान गर्दै हुनुहुन्छ।
काम गरेको पनि हुँदैन हौ।
सरी।
त्यो तलतिरहरूको पनि धोएर हालिदिन्छ।
के के हो तिमीले सब भनेको बेला तर म काम गर्छु क्या। यहाँ हात हेर न यहाँ।
उयो ठुलोहरू पनि धोइन् त।
के थाहा, तपाईँ त अरू बेला भेट्दा त चिल्लो गाडीमा मात्रै भेट्थ्यो।
होइन होइन, यस्तो हो काम भनेको। अब घरको काम त फेरि घरको काम, अब त घरको काम पनि गर्नु मन लाग्न थाल्छ क्या।
मेरो दिल्ली नेम्बाङ पक्ष हाम्रो जुन ढल एन्ड एजिङको मा श्रम दुईजना ऊ नै भइसकेको छ, मिस्त्री भइसकेको छ दुईजना त।
के नाम?
अनि हुँदैन नराम्रो भन्छ।
काम गर्दै हुनुहुन्छ होइन? यसो दाइ हजुरको नाम पनि भनिदिँदै गर्नुहोस्, काम गर्दै भए पनि।
मेरो नाम त अस्ति नै भनिसकेको थियो।
मेरोमा भन्नुभएको छैन नि त, मलाई थाहा छैन नि त। दाजु
हजुर,
भन्नु त चिन्नु परेन तपाईँहरूलाई यहाँबाट पनि।
मेरो धरान 11 टेकबहादुर घिसिङ।
टेकबहादुर घिसिङ
घिसिङ। हाम्रो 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 यहाँ ज्ञानु सरसँग सँगसँगै हो, वरतिर परतिर वल्लो घर पल्लो घर नजिकै, पल्लो घर पल्लो घर।
अहिले मिस्त्री भइसक्नु भयो अरे। ए नजिकै हजुर। ए ल ठिक छ। श्रमदान गर्दा गर्दा मिस्त्री भइसक्नु भयो अरे।
मिस्त्री भइहाल्छ नि बहिनी।
बलियो त पुरै घर
अनि दाइ हजुरको काम गर्दै भए पनि थोरै डिस्टर्ब गरेँ।
मेरो नाम सुमन हो।
सुमन राई, तपाईँ पनि श्रमदान गर्दा गर्दा मिस्त्री भइसक्नु भयो अरे।
के मिस्त्री हुनु हामी त यो बालुवा र सिमेन्टसँग बेल्चा हान्नुलाई के मिस्त्री बन्नु म?
होइन, बन्नुपर्छ नि, रेसियो मिलाउन परेन त नि यसमा पनि।
होइन सर, के मिस्त्री हुनु? जसले पनि गरिहाल्छ।
होइन त प्रसाद सर, होइन त तपाईँ पनि मिस्त्री भइसक्नु भएको हो?
हो।
ल साथीहरू यसरी धमाधम
काम गुरु, काम गुरु।
काम गुरु भएको, ल काम गुरु भएको रे उहाँहरू। यस्तो खतरा काम हुँदैछ ल हेर्नुहोस्। तपाईँहरू पनि भिडियोबाट हेरेरै चित्त बुझाउनुहोस्, यस्तो राम्रो काम भइरहेछ, हाम्रो श्रमदान भइरहेछ यहाँ। कुन्दन दाइ पो पस्नु भएछ भने म त त्यहाँ। ल हाम्रो श्रमदान, रमाइलो श्रमदान साथीहरू। कुन्दन दाइ कत्रो आवाज आउँदा त म त दाइ पो पस्नु भयो कि यहाँभित्र भने हौ।
हजुर त्यही त हानेको त्यो केटाहरूले हाँस्छ।
ए सरी सरी, यहाँ धोएको पो। कुन्दन दाइ हुँदा नि रमाइलो हुन्छ हौ हाम्रो टोलमा।
संसार जिन्दगी चाहिँ रमाइलोमा छ त अनि। यार म कालो राम्रो हुनु कालो कस्तो हुन्छ
अन्त नि होइन, किन धुँदै हुनुहुन्छ यो ढुङ्गा बाबु?
यो त्यहाँ भित्र जुन मसला लाग्छ त्यो मसलाको बिच बिचमा चाहिँ यो ढुङ्गा लाउनुलाई भयो अरे।
यति माया गर्छ क्या हेर्नु त।
धोएरै लाउनु
हजुर धोएर यो किनभने उसले के अरे फेरि सिमेन्टले माटो छ भने चाहिँ माटो र सिमेन्ट चाहिँ मिल्दैन रहेछ, फेरि
धोएर अनि म सिमेन्टले समाउनु पऱ्यो नि,
हो,
दुश्मन रहेछ।
उनीहरू दुश्मन हो
दुश्मन होइन अरू नि।
दुश्मन रहेछ।
होइन, दुश्मन त होइन कि, तर यति बेला चाहिँ दुश्मन हो, खालखाल हुन्छ राजनीति हुन्छ नि, चारो राजनीति त्यहाँ माथि गएर मिल्छ त्यस्तै हो, अहिले त नमिल्दैन
होइन ऊ माटो र सिमेन्ट चाहिँ तपाईँको एमाले र काङ्ग्रेसै हो त।
त्यस्तै हो है, माथि गएर मिल्दैन नि, एकछिन चाहिँ देखेको जस्तो गरेको क्या।
धरतीमा हुन्छ नमिल्ने, माथि गएर मिल्ने। ल ठिक छ।
मिल्छ अहिले चाहिँ देखा, अब यो त्यो हाल्यो भने रिसाउँछ नि मान्छे, भित्र चाहिँ मिलिरहेको हुन्छ क्या।
हात्तीको त दुइटा हुन्छ त्यो दाजु, एउटा चपाउने देखाउने।
चपाउने चाहिँ देखेको छुइनँ मैले भित्र,
हात्ती ठुलो दाँत त देखाउने हो नि, चपाउने भित्र हुने क्या,
ए हात्तीको चपाउने देखेको छुइनँ मैले।
चपाउने दाँत भित्र हुन्छ,
नानी कता गयो औ साथी हानिदिउँ
ल यहाँभित्र चाहिँ यस्तरी।
ल हो ल
ओए एक्सपिरियन्स भइसक्नु भएको छ है हाम्रो कुन्दन दाजु पनि।
यस्तो उहिले त उहिले
टेरिका ल हाम्रो कुन्दन दाई कम्तै खतरा हुनुहुन्छ।
छिटो भरिन्छ।
लु अब यो लाउने बेला छ ल त।
किन भनेको को भन्ने
ए अब अलिक ढुङ्गा बोक्ने बानी हराइसकेको छौ।
लोइ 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 ओइ टेरिका।
खै त्यो रडमा छुनु हुँदैन। एक कुरो त्यो पिलर चाहिँ हाल्नु के हाल्ने पिलर हाल्नु
हाम्रो बाबै कम्तै बलियो हुनुहुन्छ, बलियोहरू कम्तै डर हुनुहुन्छ।
बलले भन्यो भने फुलपातीमा काट्नु खोज्छ नि।
दह्रो दह्रो पावर पावर दह्रो पावर भएको मान्छे। ल यस्तो रमाइलो भएर श्रमदान हुँदैछ साथीहरू है। आज चाहिँ हाम्रो श्रम संस्कृति पार्कको SNS पार्कमा हाम्रो यो बन्दैछ श्रम संस्कृति स्तम्भ, त्यसको लागि चाहिँ ठुलो ढलान।
यसरी हाने चाहिँ हानिदिनु भयो त।
टेक्निक हो, सबै जान्छ नि त्यसमा, साइन्टिफिक हो कि।
होइन यो पनि लाउने?
ऊ अरे हौ, के अरे हाम्रो
आम्बो सानो ढुङ्गा छैन त अनि यो त।
यसले एकदम मजाले समात्छ क्या।
हो ढुङ्गाले समाउँछ।
चन्द्र चन्द्र यो
कुरा मिल्यो के, बुहारी सुनेन बुहारीले।
फेरि भन्नु न म हाँस्छु।
तर यसो हुन्छ
ए ल ल ठिकै छ नि त, मैले नसुनेकै राम्रो, अलिकति भयो नि मेरो इनर्जी बच्यो।
खास कुन्दन दादाले भन्नु खोजेको चाहिँ के अरे खानाको चाहिँ थपनी पाइन्छ अरे, कुरोको चाहिँ पाइँदैन अरे क्या थपनी।
यो चाहिँ फाल्नु सकेन है, मेरो टेक्निकले भएन
पानी दिनु अलिकति
यो साइन्टिफिक भएन।
भएन। प्रसादले जानी जानी गर्छ, कुट्ने खतरा गर्छ हौ प्रसादले,
होइन
राजनीति कुटनीति खतरा।
दाजु,
त्यो पनि लाउने हो र
दिएर हाल्छ कि लाउन लाउनु
दाजु लाउनु भयो नि
एकछिन न, ए भयो त्यहाँ मसला मुनि अलिक उयो भयो कि?
मसला अलि हाल्नु मलाई यहाँ, अलिक मसला माथि आउँछ,
एक्लै सक्दैन भाइ बाबु बाबु ओ यो छोराको यता हौ यस्तो गर्ने भएको चिप्लेर अगाडि हालिदिनु
यहाँनिर लाउनुपर्छ त्यसलाई चाहिँ यो बिचमा।
अलिकति हुन्छ होला बा।
पाएको
होइन यसो गरौँ न, यसलाई पुरिदिउँ अनि फेरि त्यो माथि लगाउँ न। यो
अँ यसलाई पहिला पुरौँ न।
कहाँ अरे भित्री जा, कहाँ अरे
अलिकति
दाजु
त्यो अलिकति ढुङ्गा हाल्नु यतातिर यतातिर।
अलिकति मसला चाहिँ हालिदिउँ न, पहिला मसला हालौँ न, यो ठुलो छ।
मसला चाहिँ यहाँ लाउनु, यता मसला दिउँ न यता
होइन, अलिकति मसला हाल्नै पर्छ कि, एक लेयर हाल्यो भने मसलाले समाउँछ क्या।
मसला हाल्नुपर्छ।
अनि पक्रिन्छ नि त नि।
मसला दिउँ।
यसरी मसला सँगसँगै हामी ठुल्ठुलो ढुङ्गा पनि लाएर यहाँनिर ढलाइ गरिरहेको छौँ, किनकि यो मजबुत बनाउनको लागि चाहिँ एक लेयर ढुङ्गा एक लेयर सिमेन्टेड गरेर हामी दामीसँग।
एक लेयर ढुङ्गा, एक लेयर मसला, मसला गर्दाखेरि त्यसले त्यहाँ खतरा समाउँछ। यसमा फेरि यति ऊ पनि छैन नि त माथि हेभी।
कुन्दन दाई कस्तो लागिरहेछ आज?
यस एकदम रमाइलो लाग्यो, धेरै दिनपछि यहाँ हाम्रो यो उसमा पार्कमा काम गर्नु पाउँदा खुसी लाग्यो।
दामी है। तपाईँ पनि साह्रै श्रमदान गर्नुहुन्छ है आजभोलि।
होइन त, जिन्दगी के त श्रमदानमै त छ त।
यस, जिन्दगी के छ श्रमदानमै छ।
मजा जिन्दगी श्रमदानमा। ल कालो फेरि त्यसरी त्यसरी भएन, त्यो गरेर सट्ट झार्ने हो क्या।
हाम्रो आयो कति रमाइलो हौ हाम्रो श्रमदान।
अब हेर्न यो चाहिँ ठुलो भएन, धेर भयो होइन, धेर भयो मसला।
तरिका।
बाटो यसरी
त्यो दिलगी नगर
यस,
कस्तो लाग्यो त हो, मसला पनि यसरी जान्छ क्या छरिएर।
ओ दामी दामी दामी। ल
ल अब उसको पालो होइन, ए यसो गर्ने होइन क्या, माथि
ल यसै गर्ने हो।
यसै गर्ने हो,
त्यसो गर्ने होइन, होइन अहिलेको छरियो रहेछ।
यसो गर्ने मसला मजाले पस्यो।
ल ल ठिक छ, आज हाम्रो ग्रान्ड ढलाइ छ है।
जानु अभ्यासीहरूले देख्छन् भन्ने होइन।
ल है यहाँ नै बुहारी
ल है ल है चेरिका,
एक्सर्साइज पनि दुइटै हो क्या।
सबजना फेल, कुन्दन दाईको छेउमा सबजना फेल।
अलिकति भएन, अलिक धेर दिएछ क्या, धेर दिएछ।
कुन्दन दाईको छेउमा सब फेल है, सब फेल।
उता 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 उता
ल ल म दिन्छु अब। मोटरसाइकल दामी रहेछ बहिनीको। मान्छे होइन मोटरसाइकल, मान्छे त मान्छे छ होला, भोलि मान्छे हेरेको होइन। एक्सन नानी बुवा त्यो फोटो खिच्नु एउटा मोडल
एकछिन म यता भिडियोमा बिजी छु थोरै ल।
हाम्रै भयो, यहाँको होइन, यहीँको होइन, हाम्रो मोडल यहीँको बहिनी होइन।
होला होला होला।
ऊ welcome आमामा यो हो नि त
कुन्दन दाई, कुन्दन दाई दिदी लिएर आउनु पर्यो है, भएन यस्तो।
राइडर। कति खुसी भयो नि त्यति बेला, एकछिन खुसी भएन, मान्छेलाई खुसी बनाउनुपर्छ क्या।
हो आया, आज त म त हाँसेरै मर्ने भयो, कुन्दन दाईले लास्टै हँसाउनुहुन्छ क्या।
एकछिन गदगद भयो क्या, आफू क्या दामी भन्यो।
हो, कसैलाई खुसी बनाउनु पनि राम्रो हो होइन।
अनि त्यही हो टेक्निक भनेको, कसैलाई खुसी बनाउनुपर्छ क्या।
हो,
उसले अब गरेको आनन्द, ओहो मैले देखाएँ, अब भोलि म अझ देखाउँछु भन्छ क्या।
हालिदिनु कहाँ
कुन्दन दाईलाई थाहा छ सबै कुरा।
अनि ऊ समयले पनि गर्छ नि त, भोलि ए किन फालेको आम झन्डै हल्यो यो, यसलाई
ल वाह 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 वाह।
झन्डै झन्डै मात्रै हल्लेको, हल्ली त हाल्यो।
त्यही त भनेको। उतापट्टि हाल्नु पर्ने
ल साथीहरू, हाम्रो रमाइलो श्रमदान हुँदैछ आज है। यसरी सबैजना मिलेर हाम्रो श्रमदान हुँदैछ। सबैजनाले हाम्रो श्रम संस्कृति पार्कको श्रम संस्कृति स्तम्भ चाहिँ बनाउने भइरहेको छ काम। अहिले हामी काम गर्दा यसरी काम गर्छौँ हाँसेर।
यो हाम्रो स्तम्भ चाहिँ बुहारी मानव सृष्टिसँग सम्मिलित छ नि त।
रिलेटेड, यस यस।
जस हाम्रो श्रम संस्कृति पार्कमा यतिखेर धेरै कुरोहरू बनिसकेको छ है।
अँ अँ
खुसी लाग्छ किनभने लगभग तपाईँको मिनिमम 50,000, म्याक्सिमम 70-80 हजार दैनिकी हाम्रो यहाँ भनौँ न नगर ट्याक्समा हाम्रै लागि, हाम्रै जनताको लागि गइरहेछ है।
अँ पालिकालाई इन्कम भइरहेछ। अँ अँ अँ
यसमा धेरैले रोजगार पनि पाउनु भएको छ, गल्फतिर जानु परेको छैन होइन।
अँ अँ
अनि हामी जस्तो भनौँ न अलिकति फुर्सदिलो मान्छेहरूको लागि श्रम गर्ने अवसर पनि मिलिरहेको छ दैनिकी होइन।
मिलिरहेको छ।
खुसी लाग्छ। हिजो हाम्रो पाइप तान्नु थियो भनेदेखि आज तपाईँको यो श्रम संस्कृति स्तम्भको ढलानमा हामी व्यस्त छौँ र एकछिनमा फेरि 4 बजीदेखि हाम्रो डाक्टर महावीर पुन, नेपालको एकमात्र वैज्ञानिक, उहाँलाई पनि हामी साथ दिँदैछौँ।
अँ हो
त्यो प्लस पोइन्ट पनि फेरि कसलाई जान्छ भनेदेखि हाम्रो श्रम महागुरु नगरपिता हर्कराज साम्पाङजीलाई पनि जान्छ।
हो हो
उहाँको मार्गदर्शनको कारणले नै आज हाम्रो डाक्टर महावीर पुन सर जो नेपालको एकमात्र वैज्ञानिक, उहाँलाई साथ सपोर्ट धरानी जनताले धेरै दिइराखेको छौँ, खुसी लाग्छ।
हजुर।
अस्ति एक दिनमै 4 बजीदेखि 8 बजीसम्म 8,88,000 समथिङ हामीले भनौँ न पुस्तक बेचियो त्यहाँ। तर त्यो हामीले बेच्यो भनेर हामीले बेच्यौँ भन्ने एउटा हामी गर्व, हामी बेच्ने अथवा साथ दिने मात्रै मान्दैनौँ। त्यहाँ धरानी जनताहरू सबै 21औँ शताब्दीमा सक्षम भएको र एउटा चेतना भएकोले कारणले गर्दाखेरि उहाँहरूले पनि किनिदिनु भएकोले गर्दा जे होस् त्यस दिन
यहाँ लु भाइ,
अँ
लगभग अब त तपाईँको धेरै नै एकदमै खुसी हुनुभएको छ डाक्टर साहब पनि।
है।
बिहान पनि म अहिले 10-11 बजीसम्म सँगसँगै बसियो बिहान पनि।
डाक्टर साहब नाचेको छ, मैले भिडियो हेरेको छु।
अँ अँ
अनि फेरि यता नगरमा काम थियो, अनि यहाँ पनि अलिकति हामीलाई जनशक्तिको आवश्यक परेकोले हामी चाहिँ फेरि यता कुदेर आइयो।
हो, तपाईँहरू जस्तो युवाको हात छ र त अनि उहाँ हामी अहिले धरान बनाउनलाई पनि सक्षम छौँ।
हजुर, मलाई चाहिँ यस्तो लाग्छ क्या, हाम्रो जुन नेपालको एकमात्रै महावैज्ञानिक डाक्टर जुन हाम्रो साहब हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले अझै कमसेकम 15 जना 20 जनाले चाहिँ डेली डन्न घुमाउनु पर्ने शानको साथमा।
हो हो।
त्यो जस्तो कि पार्टीको एउटा नेताहरू हुन्छ नि, घुसखोरीहरू, तिनीहरूले त तिनीहरू आउँदा जान्छौँ नि त हामी।
अँ।
अब हामी नै भन्नु पऱ्यो होइन, हामी सबै धराने हो होइन।
हो।
अब तिनीहरू भन्यो भने त्योहरू भन्यो भने अहिले कमेन्टमा फेरि अलिअलि गाली आउँछ। अनि हामी अनि उनीहरू आउँदा चाहिँ अगाडिपट्टि 3-4वटा बुलेटको स्कर्ट है, अनि पछाडिबाट 50-60वटा बाइकले डन्न खेद्छौँ होइन।
अँ।
तर एउटा भनौँ न विश्वमा तपाईँ नासा भने के हो त?
अँ।
नासाले चिनेको, राज्यले नचिनेको व्यक्तित्व। तर उहाँ जस्तो व्यक्तित्व एउटा अमेरिका जस्तो डलरको खेतीमा तपाईँ चाहिँ त्यहाँको सेवा सुविधालाई छोडेर आएर नेपालमै के गर्नुपर्छ भनेर चाहिँ तपाईँ चाहिँ यतिखेर वीरगन्जमा तपाईँ चाहिँ जुन कारखाना खोल्नु भएको छ, सरकारले झुट बोलेर तपाईँ चाहिँ उहाँलाई कति दुःख दिएको रहेछ। आँसु मेरो त अस्तिको साथीहरूले उहाँले त्यो कुरोहरू गर्दा आँसु नै आयो।
अँ। है।
सरकारले एउटा त्यस्तो व्यक्तित्वलाई झुक्याउने हो त होइन?
अँ।
लु तपाईँले यो कारखाना चलाउनु भनेर उहाँले चाहिँ श्रमदानै गरिदिन्छु भन्नुभएको रहेछ। श्रमदान गरिदिन्छु भन्दाखेरि पनि तपाईँ चाहिँ झुक्याएछ। लास्टमा गएर त ऋण काटेर तपाईँले यो कारखाना चलाउनु भनेर अनि उहाँलाई रिस उठेछ। अनि के भन्नु भने म पनि के कम होइन,
अँ।
सरकारले मलाई हेर्दैन भनेदेखि जनता त मेरो पक्षमा छ त भनेर तपाईँ चाहिँ उहाँको बुक अहिलेको जुन छ नि उहाँको एउटा जीवनी, त्यो चाहिँ तपाईँ चाहिँ उहाँले आफ्नो बुढेसकालको सहारा बनाउने सोच गर्नुभएको रहेछ।
अँ। हो।
तर सबैले कतिले त पढिसक्नु भयो होला, उहाँले चाहिँ बुढेसकालको सहारा बनाउनुलाई सोच्नु भएको रहेछ।
हजुर।
भनौँ न 80-85 पुग्दा त अब मैले केही जागिर खाएको छैन, नोकरी नगरेपछि त मलाई भोलि गाह्रो हुन्छ, एउटा मेरो जीवनी बुक नै निकालेर चाहिँ म तपाईँ चाहिँ त्यसलाई चाहिँ सहारा बनाउँछु भन्ने, बुढेसकालको सहारा बनाउँछु भन्नुभएको छ।
अँ।
तर सरकारले चाहिँ तपाईँ चाहिँ धोका दिएपछि चाहिँ बाध्यै भएर चाहिँ यतिखेर त्यो बुक तपाईँ चाहिँ उहाँले जीवनी बुक निकालेर बेच्दै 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 आज ठ्याक्क 330 दिन भयो आज उहाँ हिँड्नुभएको।
330 दिन है।
पश्चिम महाकालीदेखि पूर्व आइपुग्नु भएको छ, जस हाम्रो धरानमा आइपुग्नु भएको छ होइन।
अँ। धेरै समय बस्नु भएको चाहिँ हाम्रो धरानमै होला।
हजुर हजुर, एकदमै खुसी हुनुहुन्छ। उहाँले भन्नुभएको छ, उहाँले कसैलाई व्यक्ति तोक्नुहुन्न, तर धराने जनताहरू धेरै सक्षम भइसक्नु भएको रहेछ।
अँ। अँ।
त्यो के कारणले पनि उहाँले भन्नुभएको छ नि, तर म चाहिँ के भन्छु, त्यो के कारणले भन्दाखेरि एउटा कमान्डरको मार्गदर्शन, कमान्डरको लिडरसिपको कारणले हो।
अँ। हो।
यतिखेर जुन हाम्रो स्वतन्त्र मेयर हुनुहुन्छ, उहाँ नाताले मेरो कोही नजिकै होइन होइन, कामको चाहिँ मेरो एकदमै नजिकै हो उहाँ होइन।
काम।
काम राम्रो गर्नुहुन्छ, राम्रो काम गर्नेलाई राम्रो भन्नु सक्नु पऱ्यो होइन। हामी एउटा 21औँ शताब्दीको चेतनशील प्राणी मान्छे हो।
अँ।
त्यो भएकोले गर्दा राम्रो मान्छेको गाइडनेस भएकोले गर्दाखेरि धराने जनता सक्षम एकदम सचेत भएकोले गर्दाखेरि यतिखेर उहाँले पनि एकदम राम्रो साथ पाउनु भएकोले गर्दाखेरि उहाँले चाहिँ हामीलाई धरानेलाई एकदम राम्रो भन्नुभएको छ। हामी सबै धराने है। र म के भन्न चाहन्छु भने आज हामीले श्रमदान गर्दैछौँ नि होइन, हामी कतिजना होला, 10जना होला, 15जना होला अथवा 25जना होला, तर हामी 3 लाख धराने छौँ होइन।
हो। अँ। अँ।
3 लाख धरानेको लागि हामी सबैले गरेको यो।
अँ, एकदमै एकदमै।
हामी ठुलो मनको मान्छे होइन, कोही मान्छेले सुकिलो मुकिलो भएर हिँड्ला होइन। आज मात्रै म अलिक सुकिलो, 1-2 दिन भयो म सुकिलो मुकिलो भएको, नभए म होइन धुस्रै भुस्रै, तर म यसमै डोको बोक्नु पनि मलाई लाज लाग्दैन होइन।
तर सुकिलो भयो नि अघि डोको बोकिहाल्नु भएछ।
म चस्मा किन लाउँछु भने राईको आँखा सानो हुन्छ, घाम लाग्दा झन् सानो, अनि कालो चस्मा चाहिँ म जहिले लाउँछु। अस्ति मलाई काउली बुढीले पनि राति पनि चस्मा लाउने को भन्दा ज्ञानु भनेर भन्नुहुँदै थियो होइन। त्यो भएकोले गर्दाखेरि कालो चस्मा चाहिँ म किन लाउँछु भनेदेखि चस्मा लाएर पनि काम किन गर्छु भने राईको आँखा सानो छ, प्रोटेक्सन हजुर, फेरि एकदमै सानो छ क्या मेरो आँखा, हेर्नु न यहाँ।
हो। प्रोटेक्सन हो नि त, प्रोटेक्सन पनि हो नि त आँखालाई। ठिकै छ।
अब तपाईँको भगवान्सँग फुर्सद थिएन रहेछ क्या, ठ्याक्कैसँगले मान्छे बनाएछ मलाई, अनि यस्तो घोद्दे मात्रै छ, अनि यस्तो आइब्रोहरू केही पनि बनाइदिएन छ क्या। त्यो भएकोले गर्दा चस्मा लाउँछु। अनि त्यो भएकोले 3 लाख धराने जनताको लागि नै हामीले काम गरेको, हामी एक हो होइन।
अँ।
म पार्टी दल केही पनि भन्दिनँ, उहाँहरू हामी सबै एउटा दाजुभाइ हो, के अरे मर्दाको मलाई बाँच्दाको जन्ती, हामी सबै एक हो होइन।
अँ।
हामी मिलेर गर्नुपर्छ, राम्रो काम गरेकोलाई राम्रो भन्नु सक्नु पऱ्यो। र मैले भन्नु खोजेको चाहिँ के भनेदेखि एउटा घरमा बाबुआमा सही छौँ भनेदेखि नानीहरू पनि सही मार्गदर्शन देखाएको छ भने सही मार्गदर्शन जान्छ। त्यो भएकोले गर्दा धरानमा यतिखेर सही हाम्रो नगरपिता भएकोले गर्दाखेरि जे होस् एउटा विश्वमा तपाईँ चाहिँ नासाले चिनेको व्यक्तिले पनि हामी धरानेहरू चाहिँ कस्तो खालकोहरू रहेछ यार भनेर चाहिँ उहाँले के एकदमै राम्रो हामीलाई भन्नुभएको छ।
ओइ। अँ।
त्यो प्लस पोइन्ट चाहिँ हाम्रो श्रम महागुरुलाई जान्छ।
हो, जान्छ, जानु नि पर्छ।
हजुर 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 हजुर, जान्छ, एकदमै जान्छ हजुर।
राम्रो लिडर हुनुहुन्छ, जानु नि पर्छ। धन्यवाद बाबै काका, धन्यवाद। ल, यस्तो राम्रो राम्रो युवाहरू, राम्रो युवाहरूको सोच भएर त हाम्रो जुन स्वतन्त्र मेयर हर्कराज साम्पाङज्यू हाम्रो मेयर हुनुहुन्छ, उहाँलाई पनि साथ दिनुभएको छ सबैजनाले होइन। नत्र फेरि सबैजना ठुलै ठुलो भयो भने त कसरी साथ दिनु। ल, यसो भन्दै अहिले हामी यहाँनिर हाम्रो ढलाई यहाँ आइपुगेको छ है साथीहरू। ल, आहा, दामी गजबसँग ढलाई गरिँदैछ। बिच बिचमा ठुल्ठुलो स्टोन पनि राखेका छौँ हामी, एकदम मजबुत हुनलाई, मजबुत बनाउनलाई। हाम्रो जय बहादुर राई हुनुहुन्छ मिस्त्री।
भाइ मान्छे सानो छ तर काम ठुलो छ हाम्रो भाइ। त्यस्तै गरी यता चाहिँ हाम्रो माल घोलाइ काम हुँदैछ। के बन्दैछ भन्दाखेरि चाहिँ दाम यही स्तम्भ बन्दैछ। यो चाहिँ जुन माथिको स्ट्याचु चाहिँ रोजन आर्टमा बन्दैछ भने यहाँ चाहिँ यो तल बेसको लागि चाहिँ काम भइरहेको छ है। ल ए सकेछ पो। ल हाम्रो यहाँ चाहिँ टिक्कै लाएर काम सकियो पनि है, ढलाइ सकियो पनि त भन्ने होइन, अलिकति बाँकी छ ढलाइ यहाँनिर कम्प्लिट हुनु पर्यो
होइन नि, आजै होला नि त।
दुई बोरा अहिले कति भयो?
नि त माथि पनि।
बोराको लागि ए मिस्त्री दा कति हो के अरे कति डोको ल्याउने?
ओ अघि रेडी भइसक्नु भयो डोको बोकेर।
दुई बोरालाई 14 टोको होइन?
ए ल
ल हाम्रो गिटी बालुवा चाहिँ यहाँ मुनतिर राखेको छौँ। अब यहाँदेखि स्याट स्याट हान्दै माथितिर लगिन्छ।
यहाँ डोको बोक्नु
ल ओके, ल ल thank you. ल म भन्छु।
भरे त्यो लुगा धुँदा भइहाल्छ।
ल हाम्रो बाबै अघि पटाटटा बोल्दै हुनुहुन्थ्यो, यी काम पनि यस्तो, यी हेर्नुहोस् है उहाँको पोजिसन डोको बोक्ने। वा
होइन
बाबै तपाईँलाई त पत्याउँदैन कसैले पनि, यसरी प्रुफ त देखाउनै पर्छ, प्रुफ देखाउनै पर्छ।
हजुर त्यही भएर त।
लाउरे मान्छे हो अब डह्रो हुनुहुन्छ होइन, त्यसपछि अब यतिको डोको बोकाइ त हुन परिहाल्यो नि हाम्रो बाबैलाई। भरे एकदम झुसी लगाइदिनु है माथि।
हस् छानडोरी पनि ल्याउँ कि?
ल भयो भयो लड्नुहुन्छ। बालुवालाई छाडोरी लाएर।
त्यही त, छानडोरी पनि ल्याउँ कि?
अनि त्यसपछि हाम्रो मनराज दाई आमामा उहाँ पनि कम्तै खतरा पावर भएको मान्छे हो त होइन, सबै मिली सोच भएको
ओके, हाम्रो देश बनाऊ, विकास गरौँ भन्ने एउटा मन भावनाले चाहिँ यहाँ श्रमदान गरिँदैछ।
गरिँदैछ गरिँदैछ।
एकदम यहाँ माथि चुल्लीसम्म बोक्ने हो म त।
छाटडोरी ल्याइदिनु रे, छाटडोरी। हाम्रो बहिनी पनि के नाम पो हजुरको त बहिनी? सिमरन राई।
राई होइन लिम्बू।
राई नै हो।
आफू राई भएर होला सबैलाई म त राई देख्छु त।
ल देखियो होइन त अब?
सिमरन लिम्बू देखियो देखियो छाटडोरी लाएर। ल उहाँ पनि लेडिजमा उहाँ पनि श्रमदाताज्यू, खतरा श्रमदाता गर्नुहुन्छ है, श्रमदान गर्नुहुन्छ उहाँले पनि। बिस्तारै लगाइदिनु है, फेरि टाउको क्र्याक होला। कति रमाइलो छ हाम्रो श्रमदान हेर्नुहोस् त साथीहरू। त्यही भएर तपाईँहरू पनि सबैजना आउनु होला, श्रमदान गर्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ।
कहाँ गिटी हुन्छ?
गिटी मात्र बढी गयो भनेर
भएकै थिएन गिटी। बालुवा योसँग 3 हुन्छ, माथि 3 पुगिसक्यो गिटी। ल लगाइदिनुहोस्, लाउनु 10 10 लाने हो नि त।
ल भयो भयो भयो, यति नै।
यस 8 चाहिँ के अरे 7 लानु नि।
Powerful lady. बाबैको चाहिँ पोज त्यस्तै हो, पोजिसन।
होइन यो ऊ अलिक होचो भइदिएको भए होइन, के अरे बेल्चा हान्नेलाई पनि सजिलो होस् भनेर।
फेरि मान्छेले स्टाइल भन्ला नि, फेरि स्टाइल चाहिँ होइन, बेल्चा हान्नु
बेल्चा हान्नेलाई अलिक सजिलो बनाइदिएको।
अँ हो, त्यही
तर खासै माइला भाइलाई त त्यो गर्नु त पर्दैन थियो।
भएर बुझाउनु पर्छ है सबैलाई, फेरि स्टाइल भन्नु होला नि। ल आएर घुम्ने घुम्नु भएको छ, काम गर्ने काम गर्नुभएको छ, हरेक कुराहरू छ हाम्रो श्रम संस्कृति पार्कमा।
सिमेन्ट चाहिँ मेरो भागमा परेको
प्रसाद दाईको भागमा परेको छ है सिमेन्ट।
लग्दिनु होला तर
अब यो त्यस्तो हार खानु हुँदैन त।
भिडियो हुँदैछ के
पुरै जुरुक्कै जुरुक्कै।
उठाइदिउ।
दे ल ए के हो?
यो त भएन, यो हक यो हक भएन,
ए अर्को लगाइदिउँ।
खोइ कहाँ कुरो ल्याउने
यो हक भएन।
बिचरा।
देखो नि, पक्का क्या मनले चाहेर हक
ल भयो भयो। अब कुन्दन दाईकोमा एउटा सिमेन्ट, एक बोरा सिमेन्ट परेको छ है।
परेको छ, त्यो ठिकै छ।
तपाईँले अब हेर्नु हक गरेर लिएर आउनु तपाईँले।
मेरो हक गरी गर्दिनँ म, छोडिदिएको। प्रसाद भाइले गर्नु, हक मैले छोडिदिएको नि अर्को।
गर्नु छोड्नु भयो अरे।
प्रसाद भाइले चाहिँ गर्दैन, त्यसले गर्दा।
ल अब हामी रेडी हुँदैछौँ फेरि पनि एक ढलाइको लागि है।
खै खै अनुहार आम्मामा त हेर्नु पो देख्यो त हौ।
ला बिग्रियो त टी सर्ट त,
यो महँगो लेबर रहेछ हौ,
टी सर्ट त बिग्रियो त।
धुने त
यो त महँगो लेबर हो त, कस्तो महँगो होला है।
दिनु दिनु
खै यो त खिचिरहेको छ।
लु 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 प्रसाद दाई लास्टै जिस्किनुहुन्छ हौ, राख्नु।
देश त कहाँ भनेको भन न, अनेक त्यसरी देखाउँछ। कहाँ पो युके हङकङ हो तिमी अहिले? कुर्चुदम
एक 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 हान्दैन न।
ए कहाँ आइपुग्यो?
उडी उडी अझै लाग्यो।
छिटो।
यहाँ नेपाल आइसक्यो।
अँ अँ
ए यहाँ लाग्यो क्या मेरो क्यामेरामा, कहाँ देखाएको यो के हो?
दुईजनै फेरि हो कन्या। आम्मामा, खतरा खतरा
आम्मामामा हो होनहार होनहार होइन।
हो। अनि कम्पिटिसन छ है अहिले।
अब प्रसाद भाइको जोस आयो है, अब आयो,
बिचरा यी सिमेन्ट धुलै धुलो।
ल
अब जोस आयो प्रसाद भाइको।
खै बाबैलाई पनि अलिक गालामा लगाइदिउँ त, सिमेन्ट लागेन रहेछ। प्रसाद दाईको गालामा सिमेन्ट हेर्नु न। ल काम भनेको त यस्तो पो त, युवाहरूको जोस जागर होइन त, युवाहरूको जोस जागर। अनि ल यहाँ पनि फेरि दुईजनाको कम्पिटिसन। यो चाहिँ हामीले यो चलाउँदाखेरि चाहिँ बराबर चलाउनु पर्यो, यताबाट हो भने यताबाट पनि चलाउनु पर्यो, किनकि यो भनेको चाहिँ घोलेको हो क्या, सिमेन्टसँग घोलेको। यस्तरी घोलाइ हुन्छ है। हाम्रो मणिराज दाई र अर्कोजना दाई हुनुहुन्छ, उहाँहरू मजाले काम गर्दै हुनुहुन्छ।
ल
सबभन्दा गाह्रो काम र खतरा काम चाहिँ यही हो, यही घोल्नलाई चाहिँ धेरै एनर्जी चाहिन्छ।
ल ठिक छ भनेको नि। हामी काम गर्दैछौँ यहाँ, यो भक्कु पाइप तानिएर आयो।
ल
ए आउन हौ अर्को खै
मेरो पानी लगाऊ।
ल यस्तो रमाइलो छ कि राम राम राम्रो हो।
मरिसक्यो क्या मतलब। ए ए यो त खतरा भयो।
तपाईँ त कराते हो नि त त्यसै पनि।
म
लु लु बाबै लु लु
एकछिन ल, म परस जान्छु ल।
कता?
ल ल, हाम्रो बाबै कहाँसम्म जान्छ है?
ए फेरि
ए ल
यो कुन हो फेरि? यो त भयो, हामी काम गर्नुपर्छ अहिले भेट्न
आइ हौ, कति साह्रो रमाइलो।
मेरो चाहिँ फेरि नक्कलमा के
यो कुन्दन दाई चाहिँ लास्टै हँसाउनुहुन्छ क्या।
सर्ट पनि फेरि सर्टै यहाँ सर्टै फेरि थोरै।
दामी हो नि त,
ल यहाँ सर्ट अरे फेरि, अब कस्तो सर्ट हो ल।
मलाई पनि जोस फल्यो।
होइन उता त कराटे मास्टर हो कि त्यो भएर
अनि
उसको त अनि केही छैन होइन?
यो हामी पनि गर्छौँ के हो ल।
खै हाम्रो
1 2 3 4 5 6 7 8 9 10 11 12 15 17 18 19 20।
सबलाई टप, सबको टप, सबको टप हाम्रो कुन्दन दाई, सबको टप,
आयो आयो।
सबैभन्दा टप तपाईँ नै हो,
सबभन्दा विनर, 20 चोटि पुर्याउनु हुने उहाँ।
होइन यस्तो क्या केही भएको होइन, उनीहरूको जोस देखेर जोस आएको क्या, इनर्जी आएको अरे
सबैभन्दा टप।
हो तर नि खरो दाजु खरो।
क्या, उनीहरूको इनर्जी आएको खासमा गर्नेवाला होइन कि उनीहरूले गरेर त्यहाँ
दाई पनि कडा। लास्टै हाँसो लाग्यो हौ मलाई चाहिँ, रमाइलो है तर हाँसो होइन।
रमाइलो।
लाइभ सक्यो कि छ?
होइन यो के यो के बजेको?
छ छ छ
ए फुट्छ नगर, यो फेरि भोलि कराउँछ क्या रामले।
ए
यो होइन घन्टी बजेको के बजेको? फल्ला बजेको
ए
हत्तेरिका हौ,
कस्तो बजेको फेरि? कस्तो बजेको फेरि?
त्यति धेरै फेरि फुट्यो भने रामले कराउँछ, नगरेर म फुटाइदिइहाल्छु है।
लास्टै हँसाउनुहुन्छ हौ।
अनि
हाम्रो कुन्दन दाई स्विट 16 इयर्सको चाहिँ के भन्छ इनर्जी निकाल्दै हुनुहुन्छ हाम्रो दाजुले।
गएन त फेरि गएन, होइन हौ छ नि भनेको त देखाइदिइहाल्यो।
कमेन्ट हाम्रो कुन्दन दाई। ल अब यो चाहिँ सेकेन्ड टाइम, सेकेन्ड टर्म के भन्छ, त्यहाँनिर अलिकति भाग पुगेको छैन नि त भित्रीपट्टि, त्यही भएर यहाँ घोल्ने काम भइरहेको छ साथीहरू है। अब यो लाएर चाहिँ हामी पुरा गर्नेछौँ। आज मेरो दिन पनि यतै बितिसकेको छ, धेरै टाइम भयो हुन त, अब हाम्रै काम हो यो हुन त, त्यही भएर पनि अब रोजन सर तल काम गर्दै हुनुहुन्छ, म यता यसो साथीहरूलाई दाईहरूलाई हँसाउँदै बस्दै जोइन त हुनु पर्यो होइन, पार्टिसिपेट त हुनु पर्यो आफ्नो काममा, त्यही भएर यसरी काम हाम्रो धमाधम श्रमदान हुँदैछ।
एकछिन लास्ट नगर ल। ए काका त्यो पनि दिन्छ कि हाम्रो के गर्नु, म कममा जान्छु कि
कति रमाइलो हुन्छ हाम्रो श्रमदान है, सबैजना मिलेर हाँस्दै खेल्दै नाच्दै हँसाउँदै चाहिँ हामी काम गर्नेछौँ।
ए भरि
कामभन्दा कामै मात्रै चाहिँ गर्दैनौँ क्या यसरी। ल ल अब हामी यति यति निकालेर चाहिँ पुरा गर्नेछौँ। हाम्रो टिम वर्क गर्नुपर्छ, हाम्रो काम धेरै हार्ड हुँदैन टिम वर्कमा। श्रमदान गर्न सघाउन आउनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद है।
होइन।
हाम्रो दाईहरू साथीभाइहरू जति काम गरे पनि नगल्ने।
माथि उठाउन आउ
अनि त भोइसै नहुनेले चाहिँ किन गीत गाएको?
उठाउन आउ
जसको चाहिँ भोइस बसेको छ उहाँले नै चाहिँ गीत गाउने। जिस्केको दाई भाइहरूसँग।
के अरे?
हाम्रो त रमाइलो हुन्छ है यहाँनिर, तपाईँ हजुर आइसियोस् गइसियोस् नै हुँदैन होइन, सबै एउटै जोइन्ट फ्यामिली जस्तै हुन्छ र सबैजना हामी होइन बहिनी, हामी सबजना जोइन्ट फ्यामिली, त्यही भएर जिस्काउँदै बोल्दै कति कुराहरू भन्दै होइन कुरा गर्छौँ हामी, रमाइलो छ। यति पनि भएन भने त के काम गर्नु होइन, होइन मनराज दाई?
स्तम्भ बन्दैछ भने
के गरे?
प्राकृतिक संस्कृति
प्रविधि बन्दैछ,
स्तम्भ विशाल र देश चिनाउने एउटा चिनारी बन्दैछ भने त्यसैको लागि हामी यहाँ श्रमदान गरिरहेको छौँ।
गर्दैछौँ बडी बिल्डर दाई।
गरौँ आए, गरौँ, अलिक गरौँ आए।
सबभन्दा नबोल्नु हुने चाहिँ दुईजना मात्रै हुनुहुँदो रहेछ हौ, नयाँ भएर हो कि उहाँ दाई, त्यसपछि उहाँ दाई।
यही चिज चाहिँ अहिले हाम्रो महावीर पुनले पनि भनिराख्नु भएको छ है।
ल अहिले चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ है साथीहरू। हाम्रो यत्रो मसला बनाएर पनि हामी लास्ट यहाँनिर लाएर हामी एकदम लेभलमा ल्याउन लागिरहेका छौँ।
महावीर पुन पनि आइरहेछ, महावीर
ल
विदेशमा यही काम गर्दाखेरि हुन्छ, यहाँ नेपालमा यो काम गर्नु
हाम्रो राम्रो रमाइलो श्रमदान अन्तिम अन्तिम चरणमा, हाम्रो श्रमदान अन्तिम चरणमा।
लागि तिन गिटार भाइ चाहिँ खाँचीको हो है, फेरि हामी चाहिँ
ल हामी हाम्रो लेभलमा आइपुग्यौँ है साथी। अब ल मसला अब अलिकति छ,
ल ल ल, यो मेरो चिज दसैँ बेला मात्रै खोल्छ है।
धमाधम काम भइरहेको छ।
अस्ति खोल्थ्यो, राति खोल्यो, धन्य मारो भाइ।
ल फाइनली आज अब हाम्रो काम सकियो है। ल अब हामी यहाँ लेभल मिलाउँदैछौँ। आजको हाम्रो यति नै काम। अब फेरि यो ढलाई हामीले 3-4 दिन, 5-6 दिन, 10-12 दिन कति दिन छुँदैनौँ, त्यसपछि हामी बाहिरको काम गर्नेछौँ। त्यो सँगसँगै फेरि हामी अरू अरू काम जोइन गर्दै हामी फिनिसिङ गर्दै आज हाम्रो हेभी काम भएको छ। ल यसरी हाम्रो काम भएको छ साथीहरू। के कस्तो लाग्यो? हामी अन्तिममा छौँ, हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला।